अर्को चाहिँ राप्रपाको आन्दोलन। र यो दुईटा पक्ष भन्दा पनि महत्त्वपूर्ण पक्ष मैले के देख्छु भन्छ भने आइडियु नामको एउटा अन्तर्राष्ट्रिय संस्थाले राप्रपाको आन्दोलनलाई समर्थन गर्यो, वक्तव्य दियो र सरकारलाई चेतावनी पनि दियो, दमन गरिस् भने खबरदार भन्ने भाषामा चेतावनी पनि दियो। यसले के बुझाउँछ, यो 15 गतेदेखिको तपाईँको वातावरण अब यिन त देखाउने पात्रहरू मात्रै भए, सिँगार्ने पात्रहरू भए, अब अन्तर्राष्ट्रिय शक्तिहरू खुलेर चाहिँ अब आइसके भन्ने चाहिँ मलाई लाग्छ। अब को सफल हुने को नहुने अथवा चाहिँ को कतातिर जाने के दिशातिर जाने त्यो अहिले चाहिँ अब भन्न सकिन्न, तर अन्तर्राष्ट्रिय शक्तिहरू खुलेर आए यो उनीहरूको बाध्यता हो।
हजुर हजुर।
देख्दिनँ यसले ध्रुवीकरण अगाडि बढाउँछ होइन, हुने मैले अहिले तत्काल केही पनि देख्दिनँ। यसलाई अतिरञ्जित हिसाबले प्रचार गरेका छन् त्यो पनि गलत हो। तर योभन्दा अगाडि जुन आन्दोलन भन्ने थियो नि त्यो चाहिँ 15 गतेदेखिको निश्चित होइन, यतिमा सबै स्पष्ट हुनुपर्छ। किन भन्छ भने विदेशी सिधै आएर जोडिसक्यो, सिधै विदेशी आएर मुद्दामै जोडिसक्यो। र अदृश्य पाराले यहाँ कस्तो टक्राउ देखिन्छ भन्छ भने जस्तो इन्डियनहरू हिन्दू राज्यको नाममा खेलेका छन् होइन, हिन्दू गणतन्त्र भनौँ न, आरएसएसको लाइन नै त्यही हो। र यिनीहरूले वक्तव्यमा चाहिँ राप्रपालाई राजावादी भन्ने चाहिँ तपाईँको कोट गरेका छन्। त्यहाँ राप्रपा मात्रै छैन, राजावादी आन्दोलनलाई चाहिँ दमन गरिस् भने भन्ने खालको शब्द छ। भनेपछि अब यही राजा र हिन्दू दुईटा शब्दमा पनि दुईटा कित्ता चाहिँ आफ्नो ढङ्गले लड्न खोजेको देख्छु मैले। जस्तो पश्चिमाहरू त हिन्दूको मुद्दा त बोक्दैनन् नै, बोक्ने कुरै भएन। उनीहरू त्यहाँ भएका लगभग सबै क्रिस्चियन छन्, एउटा चाहिँ नेतन्याहुको पार्टी छ, एउटा चाहिँ सामान्य जापानको पार्टी छ, बाँकी जम्मै चाहिँ उनीहरू एउटा मिसनमा, जस्तो सांस्कृतिक मिसनमा संसारभरिका देशमाथि अतिक्रमण गर्दै आएका शक्तिहरू हुन्, उनीहरूसँग राप्रपा छ। त्यसकारणले हिन्दू कार्ड चाहिँ उनको पक्कै पनि होइन, त्यस्तो देखिँदैन। तर उनले राजा कार्ड बोके, मलाई त्यसो लाग्छ, उनले राजा कार्ड बोके। र अब त्यो राजाभित्र पनि कसरी खेलिरहेछन् भन्छ भने नाति राजाको ब्रान्डिङ गरिरहेछन्, मुस्लिमतिर छ। अब अहिले यो राजाको मुद्दा जो आइडियुले कोट गर्यो वक्तव्यमा, मलाई कस्तो लाग्छ भन्छ भने जस्तो हिजो पनि के अरे चाहिँ 62 के अरे चाहिँ 63 64मा त्यो इन्डियनहरूले पठाएको मुद्दा हो, बेबी किङ भने इन्डियनले पठाएको मुद्दा हो। अब अहिले एउटा मेरो अनुमान के छ भन्छ भने जस्तो नाति अमेरिकातिर पढिरहेछन्, त्यस कारणले त्यो मुद्दा पश्चिमाहरूको निम्ति अब असहज मुद्दा भएन होइन। जस्तो उनीहरू त ब्रेन वास गर्छन्, स्कुलिङ गर्छन्, आफ्नो अनुकूल बनाउँछन्। अब फेरि विदेशीहरूलाई साम्राज्यवादीलाई के हुन्छ भन्छ भने राजा कि राष्ट्रपति त्यो उनको मतलबको कुरा भएन, उनले आफ्ना एजेन्डा कार्यान्वयन गराउने हो अनुकूल मान्छे राखेर। जस्तो संसारका सबैभन्दा क्रूर राजाहरू पनि तिनी बोकेका छन् होइन, जस्तो इरानको पहिलेको शाह भयो, अहिलेको अरबी चाहिँ तपाईँको राजाहरू भए, साउदी भयो, युए भयो, कतार भयो, कुवेत भयो, जम्मै त उनले बोकेका छन्। त्यस कारणले उनको सैद्धान्तिक माने गणतन्त्र भने सैद्धान्तिक मुद्दा होइन, उनको भूराजनीतिक एजेन्डा हो।
हजुर हजुर।
जस्तो हिजोसम्म यिनी जो भाडाका ग्याङहरू छन् अहिले सत्तामा, यिनलाई बोकेर ल्याएर आफ्नो काम गराए, अब यिनीहरू बदनाम भए। त्यस कारणले त्यो आफ्नो जो वर्चस्व हो त्यसलाई निरन्तरता दिनुको निम्ति उसले कार्ड बदल्ने कुरा मात्रै हो, भट्काउने, अराजकता फैलाउने, बस त्यति हो। वातावरण धमिलो बनाइदिएपछि त पुग्यो नि। जस्तो भोलिको पनि त्यही हो। उनको तपाईँको भाषा हेर्नुहोस्, काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने भने त्यो भनेको के?
हजुर हजुर।
त्यो भाषाले त अब मान्छे भयो भनेका कुरा, मान्छे उनीसँग छन् मलाई त्यस्तो लाग्दैन, किन दुई पटक त सबै हामीले देख्यौँ।
हजुर हजुर।
तर मान्छे भयो भने उनी यथाशक्य मुठभेडमै लान्छन्, थाहा छ। मैले भने नि जस्तो काङ्ग्रेस किन मौन छ, तपाईँले महत्त्वपूर्ण कुरो उठाउनुभयो, काङ्ग्रेस किन मौन छ, ओलीको मिसन बुझिया छ। काङ्ग्रेस त बोल्न सक्दैन नि त, ओली के कारणले यस्तो बोलिरहेछ होइन, त्यसलाई रोक्न त काङ्ग्रेस त सक्दैन। सरकारमा छ, समर्थन फिर्ता गरिदिए भयो नि उसले होइन। तर काङ्ग्रेस किन सक्दैन भन्छ भने अब त्यो बोलीका पछाडि ओली छैन भने उसले बुझ्या छ, त्यस कारणले बोल्न सक्दैन काङ्ग्रेस। अब अर्को चिज तपाईँको हामीले बुझ्नुपर्ने के हो भन्छ भने अब यो सबै आफ्नो ढङ्गले तपाईँको खेलिरहेछन्, यहाँ सबै आफ्नो ढङ्गले खेलिरहेछन्। अब काङ्ग्रेसभित्र पनि विभिन्न ग्याङहरू छन्। यही राप्रपा आन्दोलन पनि मैले के देख्छु भन्छ भने त्यहाँ एकदम विविधता छ। एउटा कमन शब्द छ, सामान्य अमूर्त शब्द, राजा भन्ने शब्द छ, एकछिन राजा भन्ने शब्द छ, तर त्यसको चाहिँ स्पष्ट र ठोस स्वरूप छैन।
हैन, को राजा, कस्तो राजा, हैन, जस्तो पूर्व राजा हो कि नाति राजा हो कि सेरेमोनियल राजा हो कि, हैन, 47 सालको संवैधानिक राजा हो कि, हैन, यसमा केही पनि छैन।
हजुर हजुर।
उनका अलग अलग। अनि त्यो आउने के, कसैले राष्ट्रिय मिलमिलापबाट भन्छ, कसैले जनमत सङ्ग्रहका कुरा गर्छ, अब कसैले सडकबाट भिडले टिपेर चाहिँ नारायणजी लगिदिने भन्छ।
हजुर हजुर।
त यो चाहिँ यस्तो अस्पष्टता किन आइरहेछ भन्छ भने यिनको केही पनि होइन। मैले बुझेको थियो, जस्तो जसको हुन्छ नि त्यो त प्रश्न हुन्छ नि त, त्यो बाटो प्रक्रिया विधिदेखि लिएर सबै चिजमा प्रश्न हुन्छ। उनले त हेरेका छन् नि त, बङ्गलादेशपछि पहलगाम, अनि अहिले फेरि बङ्गलादेश, अब आयो नेपाल, राप्रपालाई अगाडि सारे, होइन, अब एउटा मिसनमा आए, खुलेआम वक्तव्यमा आए, यो सबै उनले हेरेका छन्। त्यस कारणले अहिले लडाइँ के हो भन्छ भने एजेन्डा खोसाखोसको लडाइँ हो अहिले। त्यो राजा ल्याउने पनि होइन, म त्यस्तो बुझ्दैन, होइन।
हजुर हजुर।
जस्तो एउटा झिनो सम्भावना मैले देखेको के हो भन्छ भने पुरै उनको पकडमा, उनको नियन्त्रणमा यदि त्यो वातावरण बनिसकेको छ भने, होइन, त्यो अब बादमा बेग्लै कुरा होला, होइन भने यो दुवै एजेन्डा कसैको पनि होइन। मैले भने नि यिनी सबै घटना जस्तो पाकिस्तान र इन्डियाको शेख हसिनाको घटना अथवा अहिले युनुस र सेनाको टकराउ, नेपालको यो वातावरण यो कहाँ भइरहेछ त भन्दाखेरि चीन वरिपरि भइरहेछ। हामीले यो राम्रोसँग बुझौँ, चीन वरिपरि भइरहेछ। र हामीले पहिले के पनि सुन्या हो गएको अगस्तमा 24 को भन्छ भने पश्चिमाहरूले चाहिँ बङ्गालको खाडी वरिपरि क्रिस्चियन स्टेट बनाउन खोजिरहेछन्, त्यसको निम्ति उनले दबाब दिइरहेछन् भनेर, या त एयरबेस चाहियो, होइन भने क्रिस्चियन राज्य बन्छ।
हजुर हजुर।
शेख हसिनाले खुलेर बोलिन्। त्यसकारण अब यो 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 गतिविधि किन भइरहेछ भन्छ भने म तपाईँलाई एकचोटि तालिबानको इतिहासतिर लैजान्छु। 2021 मा अमेरिका निस्क्यो। त्यो निस्किनुभन्दा अगाडि निस्किने तयारी गरिसकेपछि उसले पाकिस्तानभित्र एयरबेस मागेको थियो, इमरान खानले दिएनन्। उनले के भने भन्छ भने एयरबेस त कुरै छाड, म आफ्नो आकाश पनि तिमीलाई प्रयोग गर्न दिन्न भने। अनि संयोगले त्यो युक्रेन चाहिँ युद्ध सुरु हुनुभन्दा एक दिन अगाडि उनी चाहिँ मस्कोमा थिए, संयोग पऱ्यो, उनलाई त्यो थाहा त थिएन। अनि उनले चाहिँ बेस के अरे चाहिँ एयरबेस पनि दिएनन्। नदिइसकेपछि तपाईँको अब त्यो बङ्गलादेश के अरे पाकिस्तानमा घटना उनको कु गर्यो, सेना प्रयोग गर्यो, कु गर्यो।
हजुर हजुर।
अब पश्चिमाहरूको रणनीति कस्तो हुन्छ भन्छ भने मान्छेलाई प्रयोग गर्ने र चाहिँ उनको जोड त मान्छेलाई प्रयोग गर्नुको निम्ति अस्थिरतामा धकेलिदिने हो। जसलाई प्रयोग गरेर चाहिँ ल्याए, सत्तामा ल्यायो भने पनि उसलाई स्थिर हुन त दिँदैनन्, स्थिर भए त मान्छेले त उनका हर कुरा त मान्दैन। अनि पाकिस्तान अझ ठुलो अस्थिरतामा गयो, अझ ठुलो अस्थिरतामा गयो। र अहिले भएको पहलगाममा के हुन्छ भने अमेरिकाको एउटा यो सेटेलाइट सम्बन्धित डेटाहरू चाहिँ तपाईँको उ गर्ने कम्पनीले तिनी आतङ्कवादीहरूलाई सबै डेटा उपलब्ध गराएर चाहिँ त्यो हमला गराएको सबै सार्वजनिक भइसकेको छ। पश्चिमा त्यो बुझेपछि उसले हात हाल्यो, पैसा थियो उनीहरूसँग, उनले लिट्टे किनिदिए, प्रभाकरणलाई किनिदिए। त्यसपछि त्यो इन्डिया विरुद्ध सोझियो। सोझिसकेपछि राजीव गान्धीले 20,000 फौज पठाए, 2 वर्ष बस्यो सकेनन्, 4,000 इन्डियन सेना पनि मरे, त्यही कारणले राजीव गान्धी पनि मरे। त्यस कारणले अर्काको मुभमेन्टलाई प्रयोग गर्ने उनको रणनीति हुन्छ। जस्तो त्यसलाई काउन्टरै गर्न नसके के गर्ने त, प्रयोग गर्ने, एकलौटी हुन नदिने। त्यस कारणले अब मैले भने नि यो मोमेन्टमा इन्डिया पनि खेलिरहेछ, होइन, किन उसको कार्डमा खेल्ने मान्छे त छन् नि।
हजुर हजुर।
जस्तो पश्चिमाहरूको टोटल्ली चाहिँ उसमा जान नदिने इन्डियनको जोड हुन्छ, इन्डियाको टोटली कन्ट्रोलमा जान नदिने चाहिँ पश्चिमाको जोड हुन्छ, होइन। अब इन्डियाभित्र पनि अब जस्तो र फ्याक्टर छ, आरएसएस फ्याक्टर छ, यिनी विभिन्न खालका तबकाहरू छन्। अब यो कहाँबाट आइरहेछ यो जस्तो राप्रपा के हो भन्छ भने जस्तो सामान्य मान्छे तपाईँ हामीलाई पनि आइडियु जस्तो खतरनाक, त्यो पनि दुनियाँका सर्वाधिक खतरनाक पार्टीहरू, डोनाल्ड ट्रम्पको पार्टी, नेतन्याहुको पार्टी, अहिलेको जर्मन चान्सलर मर्जको पार्टी, बेलायतको चाहिँ तपाईँको मार्गरेट थ्याचर, बोरिस जोन्सनको पार्टी, क्यानाडाको पार्टी, अस्ट्रेलियाको पार्टी, अचम्मका पार्टी छन्। अब यिनीहरूसँग बसेको छ राप्रपा, होइन। जबकि सामान्य नबुझ्ने मान्छेलाई त के लाग्छ भन्दा राप्रपाका मुद्दा त यिनीसँग त केही पनि मिल्दैन।
हजुर हजुर।
राप्रपाले उठाएको चाहिँ राजा र हिन्दू राज्य, त्यो पश्चिमा मुद्दा त होइन सरसर्ती हेर्दाखेरि, तर त्यो सञ्जालभित्र राप्रपा छ। र अब यो थाहा थिएन, यो गोप्य थियो, होइन, केही मान्छेलाई त थाहा हुँदो हो, आम रूपमा जानकारी थिएन।
हजुर हजुर।
तर अहिले भयो के भन्छ भने जस्तो गणतन्त्रको एउटा जो बहस अहिले भइरहेछ, म के बुझ्छु भन्छ भने साम्राज्यवादीहरूले आफ्ना एजेन्डामा हस्ताक्षर गर्ने अनुकूल पात्र मात्रै लैजाने हो। त्यो राजतन्त्र गणतन्त्रसँग मतलब उनलाई केही पनि हुँदैन, मतलबको कुरा पनि भएन, उनको काम नै गर्नु पर्यो।
हजुर हजुर।
र अब 61 62 पछिको स्थिति के हुन्छ भने राजाले त यिनको काम त गर्दिन्न, गरेको थिएन, त्यस कारणले उनको काम गर्ने मान्छे चाहियो।
अँ अँ
गणतन्त्र त्यतिको निम्ति आछ, उनका एजेन्डाहरूमा हस्ताक्षर गर्ने मान्छे चाहियो, जस्तो गरे नि तिनीहरूले।
अँ।
पछिल्लो कालमा रामचन्द्र पौडेलले जन्मको विदेशीलाई जन्मसिद्ध नागरिक बनाउने विधेयकमा हस्ताक्षर त गरे। यस्ता धेरै गरे, जस्तो एमसिसीका कुराहरू आए, यिनी सधैँभरि त्यसको निम्ति सहयोगी भए। अहिले भएको के हो भन्छ भने जस्तो एउटा अन्तर्राष्ट्रिय भूराजनीतिमा यिनकै ब्लकभित्र पनि अन्तर्विरोध आयो, जस्तो अमेरिकन, युरोपियन अथवा युरोपभित्र चाहिँ तपाईँ विभिन्न देशहरू। अब त्यसपछि यो चाहिँ भाडाको कित्ताभित्र पनि अन्तर्विरोध आयो, या त फरक फरक शक्तिको खानेहरू छन्, त्यस कारणले यिनको बिचमा द्वन्द्व चर्कियो होइन। जसले जसको खान्छ त्यसको पक्षमा काम गर्नु पर्यो, त्यसको निम्ति अब सत्तामा पहुँच हुनु पर्यो, लडाइँ त्यहाँ केन्द्रित भयो एउटा। र दोस्रो उनीहरू कहाँ गए भन्छ भने अब यिनीहरू जो प्रयोग भए यिनी यति बदनाम भए कि अब यिनीहरूबाट चाहिँ खेल्न अब सम्भव छैन। यिनी चाहिँ त्यही पावरमा हुँदासम्म चाहिँ अलिकति चमक दमक देखिने हो, पावरभन्दा बाहिर हुँदा दिन चाहिँ यिनीहरू कहाँ लुक्ने भन्ने स्थिति छ यहाँ। त्यस कारणले उनले चाहिँ एउटा नयाँ पात्र सिँगारे, त्यो जो रिजर्भमा राखेका थिए, मैले भने रिजर्भमा राखेका रहेछन् होइन, यिनीहरूबाट पृथक देखाउँदै आउने र अब रिजर्भमा राखेको उतारे।
हजुर हजुर।
र यो अहिले राप्रपाको पक्षमा यो पश्चिमी सञ्जाल देख्दाखेरि मलाई के लाग्छ भन्छ भने उनीहरू पनि सङ्कटको चाहिँ उत्कर्षमा छन्। अब मैले अघि नै भने नि उनीहरू चारैतिर फेल भइरहेछन्, जस्तो गाजा, हुथी, युक्रेन होइन, जस्तो त्यही करी युद्ध, चिनसँगै करी युद्ध, सबैतिर फेल भइरहेछन्। त्यस कारणले त्यति हो। र पछिल्लो कालमा अहिले जस्तो ओलीको विक्षिप्तता मैले के देख्छु दुइटै, एउटा त उनी एउटा मिसनमा छन्, जस्तो एमसिसीमा उनको नाटक देखियो, लिम्पियाधुरा नक्सामा उनको नाटक देखियो, नक्सा छाप्न रोके नि उनले, उनकै पालामा नक्सा छाप्न रोक्यो, त्यो नाटक देखियो।
हजुर हजुर।
र त्यो मात्र होइन, यो नाटकै नाटकले गर्दाखेरि एमाले चाहिँ धरापमा पर्यो, धरापमा पर्यो। र यो 5-7 महिना, सायद 5-7 महिना भयो, एमाले एउटा आन्तरिक सर्वे गरेको छ सहरी क्षेत्रमा, सहरी क्षेत्रमा 60% जनमत उनको गुमेको निष्कर्ष छ उनको होइन, भोटरहरू बाहिर गए, अब एमाले भन्दा बाहिर गए।
हजुर हजुर। अँ अँ।
र अब यो स्थिति बढ्दै गइसकेपछि अनि उनी कार्यकाल अहिले आएपछि सायद नेपालको इतिहासमा सबभन्दा बढी बदनाम पनि उनी भए अहिले। यतिको बदनाम जस्तो त्यही पुष्पकमल र चाहिँ देउबा पनि भएन, यति बदनाम भए।
हजुर हजुर।
र पार्टीभित्र पनि सङ्कट आयो, यही बिचमा चुनौती बढ्दै गयो, जस्तो विद्याको चुनौती बारम्बार देखिरहेछौँ। अहिले मैले चीन भ्रमणको सुरुमा तपाईँको कुरो गरेँ नि, यहाँको भूराजनीति के हो हामीले प्रश्न बुझ्ने, एकातिर राप्रपाको पक्षमा आइडियु, अर्कोतिर विद्या भण्डारी चीन जानुभन्दा अगाडि हेटौँडा बोलेको एउटा कुरो साह्रै महत्त्वपूर्ण छ।
हजुर हजुर। हजुर हजुर।
उनले के बोलेर गइन् भन्छ भने एमाले राप्रपासँग चुनावी तालमेल गर्नु चाहिँ गल्ती भयो भन्ने बोले। सुन्नुहोस् है, सूचना कति रहेछ उनीहरूलाई, पश्चिमाहरूले राप्रपा उतार्दैछ होइन, त्यो आइडियुको वक्तव्य आउनुभन्दा अगाडि विद्याले त्यो कुरो बोलिन् यसको, अनि त्यसपछि चीनतिर लागिन्।
अँ अँ।
यो त भूराजनीति बुझ्ने मान्छेले सहज ढङ्गले नै बुझ्छ। त्यस कारणले एउटा ब्लक कन्फ्रन्टेसनको स्थिति आयो, ब्लक कन्फ्रन्टेसनको स्थिति आयो होइन। जस्तो यो दलाल वृत्तिभित्र मलाई यो सबै सिम्टम, जस्तो विद्याको राप्रपासँग सहकारीको आलोचना, राप्रपासँग अरूसँग होइन होइन, त्यो राप्रपाकै नाम उनी किन लिन्छन् भन्छ भने राप्रपा उतारिँदैछ, उनलाई त थाहा छ नि राप्रपा उतारिँदैछ। अब अनि त्यसपछि एउटा ध्रुवीकरण सुरु भयो, उनी चीन गइन्। अब चिनियाहरूले दिएको मान सम्मान जो तामझाम छ नि, एमालेका वरिष्ठ नेतै भनेर उनीहरूले सम्बोधन गरे भन्ने कुरो आइरहेछ। यसले गर्दाखेरि अब दुवैतिर तयारी अगाडि बढ्यो। राप्रपा भर्सेस अर्कोलाई मलाई लाग्छ एउटा वाम मोर्चा। अब चिनियाहरूले पनि एउटा खोलै प्रयोग गर्ने त हो, मान्छे जसका भए पनि खोलै प्रयोग गर्ने हो। र वाम मोर्चाको रूपमा चाहिँ एउटा चाहिँ प्रक्रिया अब अगाडि बढ्छ र त्यसको बाधक ओली हुन्, पहिलेदेखि त्यसको बाधक ओली हुन् र त्यसमा भित्रैदेखि इच्छुक नभएको अर्को पात्र पुष्पकमल हुन्।
हजुर हजुर।
मलाई लाग्छ यो ध्रुवीकरणमा जस्तो राप्रपाको नामबाट जो पश्चिमा ध्रुवीकरण गर्न थाले, खेल्न थाले नि, यो दिशामा बाधक भयो भने ओली पनि साफ हुन्छ, तपाईँको प्रचण्ड पनि साफ हुन्छ र यिनका पार्टी चाहिँ अब रहँदैन, यिनको नेतृत्व रहँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने ध्रुवीकरण यिनको होइन, हामीले बुझ्ने त्यो हो क्या। अनि यत्रो अन्तर्राष्ट्रिय शक्ति चाहिँ यिनले थ्याक्छन् त, यिनले थ्याक्छन् यहाँभित्र, त्यो त सम्भावना त छैन, यिनी त खेलाइने मात्र हुन्। त्यसैले मैले भने नेपालको भू राजनीति अब बङ्गलादेश हुँदै चाहिँ नेपालतिर यो सङ्कट चाहिँ सिफ्ट गरिरहेछ, सरिरहेछ। अब रातारातै सबै चाहिँ विस्फोट हुन्छ त्यो चाहिँ होइन, तर त्यो चरणमा नेपाल गयो र यो के हो भन्छ भने पश्चिमाहरूको पनि यो अन्तिम प्रयोग हो, अब अन्तिम प्रयोग हो।
हजुर हजुर
सायद मलाई लाग्छ यसपछि कार्ड पनि हुँदैन उनको अब मजबुत कार्ड पनि हुँदैन र उनीहरूभित्र मौलाएको सङ्कटको एउटा अभिव्यक्ति हो। र त्यसमा पनि अहिले चाहिँ जस्तो शक्तिको जो टकराउ छ नि विश्वव्यापी रूपमा, त्यो हिसाबले दक्षिण एसिया उनको निम्ति निर्णायक चाहिँ क्षेत्र पनि हो। किन चीन छ, निर्णायक क्षेत्र पनि यही हो। चीनलाई ढाल्न सकियो उनी चाहिँ अब टेक्न सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
अब रुसलाई आर्थिक रूपमा शक्ति मान्दैनन्, किन युद्ध भनेपछि, द्वन्द्व भनेपछि, प्रभाव भनेपछि पैसैको कुरा आउँछ, मालसामानको कुरा आउँछ, त्यो चीनसँग छ। त्यसैले चीनलाई सिद्ध्याइदिन सकियो भने रुस पनि ढल्छ र विश्वव्यापी रूपमा हाम्रो आधिपत्य चाहिँ फेरि कायम यथावत रहन्छ भन्नेमा यिनीहरू छन्। त्यसैको एउटा हिस्सा हो। त्यस कारणले अब यो 15 गतेको नाममा जे हुँदैछ यसपछि नेपाल पनि एउटा नयाँ कोर्समा कहाँ गयो त भन्छ भने अब बिस्तारै बिस्तारै वार्की पारको चरणमा पस्यो। अब अन्तिम चरणमा उनी पनि अन्तिम चरणमा हात हालेका छन्, अन्तिम स्थिति। यहाँ पनि यहाँको सङ्कट पनि जो देख्छौँ नि हामी, यो पट्यार लाग्दो दिक्क लाग्दो, यो पनि बाध्यता नचाहेर पनि सबै मान्छे खुल्नुपर्ने, नचाहेर पनि खुल्नुपर्ने र बिस्तारै एउटा क्लाइमेक्ससम्म गएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा पुग्यो।
हजुर हजुर।
र यो सङ्कटको अब एक खालको अर्को पाटोबाट सङ्कटको, नेपालको सङ्कटको समाधानको दिशातिरको एउटा पाइला हो पनि भन्छु मैले यो वातावरणलाई। किन भन्छ भने एक्सपोज त सबै हुनु पऱ्यो नि मान्छेहरू।